जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सहयोगीको नयाँ श्रृङ्खलाको साथमा म निलिमा उपस्थित भइसकेकी छु र यस कार्यक्रममा विशेष गरेर विभिन्न अतिथिज्यूहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। आज पनि विशेष अतिथिलाई मैले कार्यक्रममा निम्त्याएकी छु। उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ वर्सिप पास्टर हुनुहुन्छ। जयगाउँ अनुग्रह चर्चमा उहाँले वर्सिप पास्टरको रूपमा सेवा गर्दै आइरहनु भएको छ र उहाँको नाम रहेको छ पास्टर रिता लेप्चा। त्यति मात्र होइन, उहाँ चाहिँ देश विदेशमा गएर वर्सिप सम्बन्धी सिकाउने, प्रचार गर्ने, वचनबाट प्रचार गर्ने, परमेश्वरको सेवकाई गर्दै आइरहनु भएको छ। धेरै लामो समयदेखि, करिब 2 दशकभन्दा लामो समयदेखि परमेश्वरको बोलावट सेवकाईमा पाइसकेपछि उहाँले आजको दिनसम्म निरन्तर आफ्नो जीवन प्रभुमा समर्पित गरेर देश विदेशमा गएर परमेश्वरको वचनबाट प्रचार गर्ने, महिलाहरूलाई उत्साह दिने काम उहाँले गर्दै आइरहनु भएको छ। हजुर, उनै वर्सिप पास्टर हुनुहुन्छ रिता लेप्चाज्यू। आज हामी उहाँसँग उहाँको सेवकाईसँग सम्बन्धित रहेर थुप्रै कुराकानीहरू गर्छौँ। साथसाथै उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ जमार मिनिस्ट्री इन्टरनेसनलको संस्थापक पनि हुनुहुन्छ र यो मिनिस्ट्रीको बारेमा उहाँबाटै हामी थुप्रै कुराहरू आज सुन्नेछौँ र उहाँहरूले कसरी सेवकाई गर्दै आउनुभएको छ। जयगाउँ, भुटान, नेपाल र विदेशमा पनि उहाँहरू विभिन्न ठाउँमा पुगेर सेवकाई गर्ने गर्नुहुन्छ, प्रचार गर्ने गर्नुहुन्छ, वर्सिपको बारेमा मण्डलीहरूलाई, युवाहरूलाई सिकाउने, डोर्याउने काम गर्नुहुन्छ। र यो महिला भएर पनि सबै सेवकाईहरू कसरी सम्भव छ त? यस विषयमा आज हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ र हाम्रो कुराकानी एकदमै आशिषमय हुनेछ। आउनुहोस्, कार्यक्रममा उहाँलाई म स्वागत गर्नेछु। पास्टर रिता लेप्चाज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you.
हजुर, अहिले यो पेन्डामिक पछि विशेष गरेर जयगाउँमा है, हजुर त्यहाँको जयगाउँ अनुग्रह चर्चको वर्सिप पास्टर पनि हुनुहुन्छ। त्यहाँ अहिले तपाईँहरूले कसरी सेवा सङ्गति गरिरहनु भएको छ?
अहिले पेन्डेमिकमा हामी सबैलाई थाहा छ है, संसारभरि नै यसले धेरै एफेक्ट गरिरहेको कुरा। अनि हामी केही समय त यो पेन्डेमिकभरि हामी अनलाइन सेवकाई गऱ्यौँ अनि अहिले फिलहाल चाहिँ 2-3 महिना भयो हामी चर्च भवनमै गएर गर्दैछौँ।
है, हजुर। अनि विशेष गरेर यो जमार मिनिस्ट्रीको बारेमा हाम्रो दर्शकलाई यस समयमा बताउनुहोस् न।
हजुर, हाम्रो सेवकाई कसरी भयो,
कसरी सुरुवात भयो, अहिले यो सेवकाईबाट के कस्तो कार्यहरू यहाँले गर्दै आइरहनु भएको छ र तपाईँ आफै संस्थापक हुनुहुन्छ यो मिनिस्ट्रीको, कसरी त्यो भिजन तपाईँले प्राप्त गर्नुभयो, यसको हिस्ट्रीदेखि सुरुवातको अवस्थादेखि आजसम्मको कार्यहरू भन्नुहोस् न।
भन्नुभयो, हस् हुन्छ यो समयको लागि। मैले यो जमार मिनिस्ट्री इन्टरनेसनल यो सेवकाईको विषयमा भन्नुपर्दाखेरि चाहिँ म करिबन 1997मा म बाइबल तालिम इटर्नल लाइट बाइबल स्कुल म गएको थिएँ। अनि त्यस पश्चात चाहिँ परमेश्वरले मलाई भिजन दर्शन दिनुभयो। अनि त्यो सब्जेक्टहरूमा चाहिँ मेरो चाहिँ प्रेज एन्ड वर्सिप चाहिँ एकदमै फेभरेट सब्जेक्ट हुनुगयो, because I felt the call of God है, because I was like concert singer, like gospel singer है। अनि त्यसरी चाहिँ म गाउँथेँ। प्रायः चाहिँ मैले सुसमाचारियामा चाहिँ म गीतबाट चाहिँ सेवकाई पुऱ्याउने गर्थेँ। अनि जब तालिम गए पश्चात चाहिँ त्यहाँनिर मैले अझै आराधनाको विषयमा worship and praise and worship चाहिँ के हो भन्ने कुरो अझै मैले डेप्थमा बुझ्न सकेँ। अनि मैले त्यो गर्दै जाँदा चाहिँ मलाई परमेश्वरको त्यो ट्रेनिङ तालिमको अवधिभित्र प्रभुले मलाई त्यो कलिङ दिनुभयो क्या। अनि भित्र मलाई त्यो फिल भयो क्या एकदमै, I have to do this। किनभने हाम्रो नेपाली भाषी मण्डलीहरूमा त्यो समयहरूमा स्तुति आराधना त गरिन्थ्यो है, गाउँथ्यो, तर अब स्तुति आराधना खासै के हो भन्ने को हुन्छ नि एउटा प्राइभेट रेभुलेसन, एउटा प्रकाश थिएन है। अनि हामीले बुझ्थ्यौँ गाउनु, नाच्नु, बजाउनु त्यतिमै सिद्धियो भन्ने एउटा सेवकाईमा हामीले लिन्थ्यौँ। अनि कुनै पनि वचन हुनुभन्दा अगाडि चाहिँ त्यो चाहिँ एउटा कार्यक्रम जस्तै गर्ने मात्रै कुरा हो भन्ने जस्तो बुझिन्थ्यो क्या त। तर त्यहाँनिर गएपछि मैले धेरै कुरो सिकेँ। अनि यो हृदयमा भिजन भयो। अनि जब तालिम सिद्ध्याएर म 1997मा घर फर्केर आएपछि चाहिँ भित्र मैले एउटा है परमेश्वरको एउटा आवाज है, यो सेवकाई चाहिँ मैले जयगाउँमा पनि गर्नुपर्छ, किनभने हाम्रो मण्डलीहरूमा यो निड छ भन्ने कुरो भयो। अनि त्यसो हुँदाखेरि चाहिँ यो जमार मिनिस्ट्री इन्टरनेसनलको चाहिँ म मात्रै फाउन्डर नभएर मेरो दिदी एलोरा, जो हाम्रो अनुग्रह चर्चको एसोसिएट पास्टर हुनुहुन्छ एलोरा राई, अनि उहाँलाई पनि सेम दर्शन भएको कारणले गर्दा हामी दुई दिदी बहिनी चाहिँ हामी एक दोस्रोलाई सेयर गऱ्यौँ है। अनि सेयर गरेपछि चाहिँ उहाँको पनि त्यही।
बोझ अनि मेरो पनि त्यही बोझ है। अनि हामी त्यसरी प्रार्थना गरेर करिबन 2 वर्षसम्म हामीले परमेश्वरबाट हो कि होइन भनेर यो सेवकाई जन्मनको लागि भनेर पर्खिँदाखेरि चाहिँ प्रभुबाट कन्फर्मेसन पनि पायौँ। हामी गर्दै गयौँ, तर हामीले अफिसियली चाहिँ 2002बाट चाहिँ हामीले यो जमार मिनिस्ट्री इन्टरनेसनललाई चाहिँ सुरु गऱ्यौँ।
हजुर, अब यस जसरी तपाईँले अहिले पार्टनरसिपमा अर्को एकजना पास्टर एलोरा जस्तो अहिले तपाईँले पार्टनरसिपमा हाम्रो पास्टर एलोरा राईज्यूसँग गर्दै हुनुहुन्छ, यस विषयमा पछि कुराकानी गरौँला।
एलोरा राई, हजुर।
तर यहाँ मैले जोड्न चाहेँ, जस्तो सुरुवाती अवस्थामा तपाईँ चाहिँ बाइबल कलेज पढ्नुभयो होइन, त्यहीँ तपाईँले यो जमार मिनिस्ट्रीको बारेमा एउटा दर्शन पाउनुभयो, आएर आफ्नो स्थानीय मण्डलीमा तपाईँले यो मिनिस्ट्री ल्याउनुपर्छ, सुरु गर्नुपर्छ भनेर तपाईँले जसरी सुरु गर्नुभयो, हाम्रो पास्टर एलोराज्यूसँग पनि यो कुरा सेयर गर्नुभयो। अनि त्यो समयमा चाहिँ तपाईँको स्थानीय मण्डलीले तपाईँको कुरालाई कसरी रेस्पोन्स गर्नुभयो? जस्तो अब बाइबल कलेज पढ्नु भएको छ होइन, म अरू ठाउँमा गएर सेवकाई गर्छु भनेर पनि भन्न सक्नुहुन्थ्यो होला, तर आफ्नै मण्डलीमा रहेर यो मिनिस्ट्री अथवा वर्सिप जस्तो महत्त्वपूर्ण मिनिस्ट्रीमा चाहिँ म केही गर्न चाहन्छु भनेर यो प्रस्ताव राख्दाखेरि उहाँहरूको रेस्पोन्स, प्रतिक्रिया के थियो र कसरी तपाईँको मिनिस्ट्रीलाई तपाईँको स्थानीय मण्डली अथवा जयगाउँ अनुग्रह चर्चले सपोर्ट गर्नुभयो?
हजुर, एकदमै मेरो आफ्नो मण्डली अनुग्रह चर्च चाहिँ एकदमै उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो है, किनभने उहाँहरूले हामीलाई इन्करेज गरेर नै जानु, सिक्नुपर्छ भनेर उहाँले नै उत्साह दिनुभयो तालिमको लागि पनि। अनि तर सधैँ पोजिटिभ साइड त हुँदैन होइन, नेगेटिभ कुराहरू पनि आयो है, नकारात्मक कुराहरू। कतिजनाले किन गर्ने, अलरेडी यस्तो प्रकारको सेवकाईहरू छँदैछ होइन, अनि त्यसमै गर्दा पनि भइहाल्यो। अनि फेरि अब छोरी मान्छेहरूले गर्दाखेरि अब ती दिनहरूमा है निकै गाह्रो नै थियो, चुनौतीहरू आयो पनि, तर मण्डलीतर्फबाट चाहिँ हामीलाई एकदमै पोजिटिभ रेस्पोन्स नै थियो। हजुर, अनि उहाँहरूले हामीलाई स्वीकार्नुभयो। हजुर,
अनि तपाईँले त्यो अनुसार यो सेवकाईलाई अगाडि बढाउन पनि सक्नुभयो।
हजुर, एकदम सजिलो।
पास्टर एलोरासँग तपाईँले भन्नुभयो, अहिले कुरा गर्दै गर्दाखेरिको लगभग 2 दशक अगाडिको कुरा हो होइन, लगभग अब 22-23 वर्ष भयो। त्यो बेला भेट्नुभएको पास्टरसँग स्टिल आज पनि तपाईँ सँगै मिलेर काम गर्दै हुनुहुन्छ?
हजुर हजुर, हामी सँगै नै छौँ एकदम अहिलेसम्म। हजुर, सँगै गरिरहेको छौँ।
पार्टनरसिपमा तपाईँ गर्दै दुईजना कतिको गाह्रो सजिलो के छ यसरी पार्टनरसिपमा गर्दाखेरि अथवा तपाईँहरूले यसरी जुन गरिरहनु भएको छ होइन, बिचमा अब सँगसँगै मिलेर गर्नु चाहिँ धेरै चुनौतीको कुराहरू पनि हो, यो कुरालाई कसरी लिएर यहाँहरू अगाडि बढिरहनु भएको छ?
हजुर, मिलेर। हजुर। एउटा त अब परमेश्वरको अनुग्रह भनौँ है सबैभन्दा पहिला त। हुन त हामी सबैजना मानिस जाति हो, हाम्रो सबैको फ्लजहरू, ड्रब्याक्सहरू त निश्चय नै हुन्छ होइन। अनि देखिँदाखेरि त अब कति मिलेर सेवकाई गरिरहेको, तर अब हाम्रो we have a different mind होइन। तर परमेश्वरले उहाँलाई पनि त्यही भिजन दिनुभएको कारणले गर्दा उहाँ पनि आफ्नो भिजनमा अडन लिएकोले, मैले पनि लिएकोले, अनि हाम्रो एउटै एउटा भिजन भएकोले गर्दा चाहिँ हामीलाई कतिवटा त्यो अन्डरस्ट्यान्डिङमा काम गर्न चाहिँ सजिलै नै भयो। तर पनि अब कतिवटा हाम्रो कतिवटा वाद विवाद एउटा मिलाउने कुराहरू गर्दाखेरि त आफ्नो आफ्नो भ्यू पोइन्ट्सहरू हुन्छ होइन, अनि हुन्छ हुँदैन भन्ने कुरो हुन्छ, तर फ्लजहरू त हुन्छ, तर पनि सँगै आयो फेरि है, निचोडमा आयो, दुईजना मिल्यो होइन, ओके एउटा वाननेसमा आउँ, अनि ओके हामीले यो गर्ने कुरोमा चाहिँ सँगै मिलेर अगाडि बढौँ भनेर चाहिँ त्यसरी नै हामी साथ साथ हात हातमा अब बढिरहेको छौँ अहिलेसम्म। यहाँसम्म चाहिँ हामी आइपुगेको छौँ, सँगै नै छौँ, गरिरहेको छौँ। हजुर।
अनि जमार मिनिस्ट्रीले अहिले के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ, कुन कुन ठाउँमा कसरी सेवाहरू गर्दै हुनुहुन्छ, त्यसको बारेमा अलिकति विस्तृत जानकारी चाहिँ हाम्रो दर्शकलाई
हजुर, हामीले यो जमार मिनिस्ट्रीको चाहिँ विशेष आराधना अनि सङ्गीत क्षेत्रमा म्युजिकली पनि ट्रेन गर्ने है युवाहरूलाई, अनि जसले चाहिँ गान भजनमा धेरै रुचि राख्छ उनीहरूको लागि पनि एउटा बेसिक कोर्स गराएर चाहिँ 1 महिनाको तालिम हामी जब हामीले 2008बाट हामीले सुरु गऱ्यौँ, तर हामीले this year मात्र यो पेन्डेमिकको कारणले गर्दा हाम्रो स्थगित भएको छ होइन। एभ्री इयर फर्स्ट जनवरी महिनामा चाहिँ हामी गर्ने गर्छौँ। अनि त्यति मात्र नभएर अब हामी लाइक मोबाइल मिनिस्ट्री हामीले धेरै नेपालको क्षेत्रहरूमा यसरी भुटानबाट त यहाँ बोर्डरमै आएर कतिपय विद्यार्थीहरूले तालिम लिएको छ। अनि हामीले प्रभुको अनुग्रहमा अलिकति विदेशतिर गएर पनि हामीले यो एउटा सेमिनार टाइपले हामीले गर्न सक्यौँ। अनि अहिले फिलहाल चाहिँ अब पेन्डेमिकले गर्दाखेरि अब अनलाइनबाट नै कतिचोटि जुम मार्फत नै हुन्छ है। अनि अहिले मण्डलीमा चाहिँ खुल्ला भएको कारणले गर्दा मण्डलीमा सङ्गति गरिरहेको छौँ। तर गान भजन मात्र नभएर धेरै परमेश्वरको वचनबाट अब एउटा टिचिङ है, एउटा डिप होइन, आराधना सम्बन्धित नै फोकस गर्नु हो भने चाहिँ अब what is worship actually भन्ने कुरा चाहिँ हामी त्यो डेप्थमा त्यसरी नै हामी सिकाउने त्यसरी गरिरहेको छौँ, जग्गा जग्गा पनि जाँदै। हजुर।
तपाईँ वर्सिप पास्टर हुनुहुन्छ है?
हजुर।
यो प्रेज एन्ड वर्सिपलाई मिनिस्ट्रीको रूपमा हेर्न सकिन्छ कि यसले यो प्रेज एन्ड वर्सिपबाट चाहिँ परमेश्वरको सेवकाई हुन्छ, के लाग्छ यहाँलाई?
सकिन्छ, किन सकिँदैन है। परमेश्वरको सेवकाई निश्चय नै अब यो धेरैवटा हामीले सेवकाईलाई हामी गर्छौँ, चिल्ड्रेन मिनिस्ट्री, गस्पल मिनिस्ट्री, के के मिनिस्ट्री भनेर धेरै कुरो आउँछ। तर कतिचोटि चाहिँ अब वर्सिप मिनिस्ट्री भनेपछि चाहिँ अरू मिनिस्ट्री जस्तो हुन्छ नि, अब त्यो चाहिँ जस्ट वर्सिप चर्चमा स्ट्रङली नलिने होइन, यो चाहिँ ओके अलिकति वर्सिप मिनिस्ट्री हो भन्ने कुरो। तर बिहाइन्ड the screen है, अब यो आराधनाको सेवकाईले पनि कति ठुलो यसले एउटा एफेक्ट गरिरहेको छ मानिसहरूको जीवनमा, यसले कति ठुलो मानिसको जीवनमा एउटा परिवर्तन कामहरू भइरहेको छ। अनि निश्चय नै यसलाई हामीले सेवकाईको रूपमा लिएर परमेश्वरलाई महिमा दिँदै पनि, तर मानिसकहाँ हामीले यो सेवकाईबाट धेरै सेवकाई पुर्याउन सक्छौँ। जसरी हाम्रो पनि धेरै यस्ता जीवन गवाईहरू छ जो यो आराधनाको सेवकाईबाट नै प्रभुले धेरै मानिसको जीवनमा पनि परिवर्तन अनि साथसाथै प्रभुमा पनि आएको कुराहरू है, अन्य मित्रहरू प्रभुमा पनि आएको कुराहरू छ। अनि आत्मा जित्नु भन्ने त्योभन्दा ठुलो कुरो त के हुनसक्छ र, होइन?
हजुर। हजुर, जस्तो यो वर्सिप मिनिस्ट्री यहाँले गर्दै आइरहनु भएको छ होइन, यसबाट चाहिँ हजुरले सिकाउने टिचिङ चाहिँ के हो, के कस्ता विषयवस्तुहरू चाहिँ एक महिनाको तालिम दिन्छौँ भनेर भन्नुभयो होइन, के कस्ता शिक्षाहरू चाहिँ सिकाउने गर्नुहुन्छ?
अनि यो सब्जेक्टभित्र चाहिँ हाम्रो प्रेज एन्ड वर्सिप त भयो नै होइन। अनि हामी फाउन्डेसन अफ वर्सिप भनेर हामी पढाउँछौँ है, विशेष एउटा आराधकहरूको चाहिँ होइन, हाम्रो आराधकको चाहिँ एउटा जग चाहिँ कस्तो हुनुपर्ने, कसरी भन्ने कुरो चाहिँ प्रायः चाहिँ हाम्रो दिदी एलोराले त्यो विषयमा पढाउनुहुन्छ भने म चाहिँ पढाउँछु misconception about praise and worship। त्यो चाहिँ अब स्तुति आराधना सम्बन्धित पनि मण्डलीमा धेरै भुल विचारहरू छ नि त है, आराधना यो होला त्यो होला भन्ने। अनि यो सब्जेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि यो विशेष prayer, fasting and prayer, किनभने हामीले आराधना भनेपछि प्रार्थना र फास्टिङलाई चाहिँ हामीले अलग्गै हो भन्ने एक्सक्लुड गरिरहेको हुन्छ, but it also comes in होइन, इन अ होल प्याकेज नि त है। त्यसले गर्दा so we teach on fasting, we teach on prayer also। अनि साथसाथै चाहिँ यो विशेष म चाहिँ यो misconception about praise and worship भन्दाखेरि चाहिँ अनि यो शिक्षाले चाहिँ धेरै नै प्रभाव पारेको छ क्या, किनभने कतिले यो पाएको छैन। अनि जसले सुन्यो, ओहो हाम्रो त धेरै क्या अब खोल्यो, अब थाहा थिएन भन्ने कुरोहरू नि। अनि कसरी प्रभुलाई आराधना गर्ने है, स्पिरिचुअली फिजिकली भन्ने कुराहरू, यस्तो धेरै यी विषयहरू लिएर गर्छौँ।
हजुर, त्यसो भए आराधना भनेको चाहिँ के हो?
अनि मैले सिम्पल मेरो परिभाषामा बुझाउनु भने worship is simply to love God है। आराधना चाहिँ केवल
परमेश्वरलाई उभिएर गीत गाएको मात्रै होइन।
मात्रै होइन, होइन। अनि आराधना चाहिँ सिम्पली टु लभ गड। अनि आराधना भन्ने चाहिँ एउटा जीवनशैली नै हुनु पर्यो है। जीवनशैली नै हाम्रो डे टु डे लाइफमा हामी के गर्छौँ होइन, हाम्रो जीवनबाट कार्य काम जे गर्दाखेरि पनि हामीले हाम्रो जीवनबाट चाहिँ प्रभुलाई आराधना नै बगिरहेको हुनु पर्यो। किनभने हामी धेरैचोटि मण्डलीमा उभिएर गीत गाउनु मात्रै आधा घन्टा वर्सिप चाहिँ त्यो मात्रै चाहिँ स्पेसिफिक वर्सिप हो भनेर ठान्छौँ, तर हाम्रो लाइफस्टाइलै नै चाहिँ आराधना चाहिँ हुनु पर्यो। हजुर।
जस्तो यो आराधनाको जीवनशैली चाहिँ कसरी जिउन सकिन्छ?
वर्सिप चाहिँ लाइफस्टाइल हुनुपर्छ भनेर हामी सिकाउँछौँ भनेदेखिलाई त्यो एउटा हाम्रो तालिम लिएर नोटबुकमा लेखेको नोट्सको भरमा होइन, त्यो सिकेर चाहिँ आराधना चाहिँ गरिने कुरो होइन। आराधना चाहिँ बाई डुइङ it होइन, by living it, living a lifestyle हो नि त होइन, जिउनु पर्यो होइन। अनि अब हामीले जुनै पनि हाम्रो व्यवहारिक जीवनमा हामी जुनै पनि काम हाम्रो जीवनबाट हुन्छ, हाम्रो फिजिकली हाम्रो काम कार्यक्रम हामीले पुर्याउने सेवकाईहरू जे पनि हुन्छ, अब त्यो चाहिँ सबै कुरो नै है, हाम्रो उठाइ बसाइ, हाम्रो हिँडाइ डुलाइ, हामीले प्रभुलाई दिनपर्ने सेवकाईको क्षेत्रहरूमा गर्ने पर्ने हाम्रो हेल्पिङ ह्यान्ड्सहरूदेखि लिएर सबै कुरो नै यो एउटा आराधनामै आउँछ नि त। यो सबै कुरोले चाहिँ हामीले प्रभुलाई आराधना दिने कुरो नै भइरहेको हुन्छ नि। अनि त्यो प्रकारले चाहिँ आज हामीलाई थाहा त हुँदैन, तर हामीले राम्रो असल काम गर्दै गर्दाखेरि हामीले आराधना गर्दैछौँ भन्ने थाहा हुँदैन, तर त्यहाँ राम्रो काम गर्दै गर्दा प्रभुको महिमा हुँदैछ, त्यहाँ पनि हामीले जीवनभर चाहिँ हामीले आराधना नै प्रभुलाई दिइरहेको हुन्छौँ नि। त्यो प्रकारले चाहिँ हामी आराधना चाहिँ हाम्रो जीवनशैली नै हुनुपर्छ पनि म भन्न चाहन्छु।
त्यो सुरु गर्दाखेरिको तपाईँहरूले कतिको चुनौतीहरू सामना गर्नु पर्यो, मानिसहरूको विचार कस्तो थियो? आजभन्दा 22-23 वर्ष अगाडि नै जसरी यो वर्सिपलाई तपाईँहरूले लिएर यो चाहिँ मिनिस्ट्रीको रूपमा मण्डलीमा हुनुपर्छ है भनेर जुन भिजन राख्नुभयो, जवानहरूलाई चाहिँ आराधनाद्वारा प्रभुतिर डोर्याउनुपर्छ भन्ने जुन यो दर्शन राखिसकेपछि चाहिँ स्थानीय मण्डली, अरू व्यक्तिहरूले कसरी, भनौँ न, सहयोगहरू गर्नुभयो, कस्तो छ यहाँको अनुभव, कतिको सङ्घर्षहरू यहाँहरूले गर्नुभयो?
हामीले यो सेवकाई सुरु गर्दाखेरि त्योभन्दा अगाडि नै म मेरो आफ्नो विषयमा अलिकति भन्नुपर्दाखेरि चाहिँ म त बाल्य अवस्थादेखि नै म सेवकाईमा छु है। म जहिले पनि जहीँ पनि गएँ म भन्ने चाहिँ गर्छु, सेकुलर वर्ल्डमा गएर चाहिँ काम गरेर पैसा कमाउनु कस्तो हुन्छ मलाई चाहिँ अहिलेसम्म थाहा छैन है, थाहा छैन। किनभने मैले मेरो बाल्य अवस्थादेखि नै सन्डे स्कुल युवाहरूसँग हुँदै हुँदै हुर्केर अनि यसरी नै मैले सेवकाई गर्दै आएको मेरो कलेज सकेपछि होइन, अनि सेवकाईमा नै म छु। अनि जब यो जमार मिनिस्ट्रीको यो दर्शन पाए पश्चात हामीले जब हाम्रै अब स्थानीय अब जयगाउँमा भनौँ न है, मण्डलीमा हामीले सेयर गऱ्यौँ। मण्डली त समर्थन दिइरहेको थियो मण्डलीले त, तर पनि अब अलरेडी सेवकाईहरू छ, अब दिदीबहिनीहरूले होइन गर्नु अब एउटा हेजिटेसन क्या, अब त्यो प्लेटफर्म एकैचोटि सजिलैसँग पाउनु चाहिँ त्यो गाह्रो नै गाह्रो नै भयो होइन, त्यस्तो सजिलोसँग त भएन। तर अलरेडी सेवकाई छ, किन गर्ने होइन भन्ने कुराहरू। अनि कतिवटा अब हामीले त के भन्छ एकदमै एनओसीहरू नै ल्याउनु पर्ने जस्तो टाइपको नि, अब एनओसी नै ल्याउनु पर्ने, कता हो, के हो, कसको उयसमा गर्ने, अब यस्तो खालको कुराहरू है। अनि अब हामीलाई कतिचोटि अलरेडी सेवकाई छ, गर्नु मिल्दैन भन्ने टाइपको आयो। हाम्रो लोकल कति अब अलिकति डिस्करेजमेन्ट भन्ने कुरो त आयो हाम्रो जीवनमा है, नहुने रहेछ कि क्या हो, नसक्ने रहेछ, सायद हामी वुमेन्स भनेर पो हामीलाई त्यो नगरेको रहेछ। तर हामीले गिभ अप गरेनौँ है, किनभने यो परमेश्वरले दिनुभएको भिजन हो होइन। अनि भन्छ नि है, जब परमेश्वरले भिजन दिनुभयो भनेदेखिलाई परमेश्वरकै प्रोभिजन पनि हुन्छ भन्ने कुरो है। So where God leads, He feeds भन्ने भनाइ छ नि है। सो यो परमेश्वरले दिनुभएको भिजन हो। सो हामी गर्दैछौँ, ठिकै छ। हामीलाई कति मण्डलीहरूमा डाइरेक्टली हामीलाई त्यो ठाउँ पाएनौँ हामीले, तर पनि हामीले यो भिजनमा अडिरह्यौँ, हामीले बिस्तारै गर्दै गयौँ। तर अब हामीलाई कतिजनाले यो सेवकाई बुझेर होइन दिदीबहिनीहरूले गर्दैछ, गर्नुपर्छ भन्ने पनि साथ दिने दाजुभाइहरू पनि है, पास्टर बुवाहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले बिस्तारै हामीलाई अपलिफ्ट गर्दै भए पनि अनि त्यसरी नै हामी अगाडि सर्दै गयौँ। अनि हामी पछि पछिबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ जब अब सेवकाईको त हाम्रो फलबाटै चिनिन्छ नि त है। अब हामीले सेवकाई गर्दैखेरि हाम्रो अब एउटा गुड फ्रुट्स त त्यहाँनिर देख्नु नै पर्यो। अनि हामीले जसरी गर्दै गयौँ, हामी मण्डली मण्डलीमा गयौँ, हामीले मण्डलीको नानीहरूलाई, मण्डलीको युथहरूलाई हामीले तालिम दिनु थाल्यौँ। अनि उहाँहरूलाई सिकाएपछि चाहिँ मण्डलीमा, आफ्नो मण्डलीमा गएर चाहिँ पास्टरलाई, मण्डलीलाई सघाउने हो। कतिचोटि अब हामी तालिम जान्छौँ, गर्छौँ, अनि फर्केर गएपछि चाहिँ धेरै बिगार भएको कुरोहरू छ। त्यसले गर्दा पनि सायद कति चर्चहरू, पास्टर लिडर्सहरू अलर्ट पनि भएको होला। तर हामीले कहिले पनि त्यसो गरेनौँ, हामीले सिकायौँ, तर मण्डलीलाई गएर सहायता पुगोस्, आराधनामा सहायता पुगोस्, गएर गर्ने भन्दै गयौँ। अनि जसरी हाम्रो यो ट्रेनिङहरू बढ्दै गयो, गर्दै गयो, पछि पछिबाट सायद राम्रो रिजल्ट है, मान्छेहरूले त्यो सेवकाईको फलहरू देख्न थाल्यो। अनि देख्न थालेपछि पछि पछिबाट चाहिँ जसले हामीलाई विरोध गर्नुहुन्थ्यो नि है, अहिले भनौँ भने कतिजनाले विरोध गर्नुभयो, तर अहिले उहाँहरू नै हामीसँग पनि स्ट्यान्ड हुनुभएको छ। अनि इनफ्याक्ट उहाँहरूले दिदीबहिनीहरू गरेको मान्नुपर्छ, अब तपाईँहरू गर्नुहोस्, हामी साथमा छौँ भन्ने ती व्यक्तिहरू चाहिँ अहिले फेरि हाम्रै फरमा हुनुहुन्छ है। अनि यसरी हामीलाई पनि पुस गरिरहनु भएको छ। हजुर।
हजुर, जस्तो यत्रो समय सेवकाई गर्दाखेरि अब तपाईँ पास्टर पनि हुनुहुन्छ होइन, कहिले तपाईँलाई म महिला भएर पो यो सबै कहिले स्वीकार नहुने यो कुराहरू भएको हो कि भन्ने त्यो फिल भयो कि भएन? यो कुरा अघि पनि तपाईँले गर्दै हुनुहुन्थ्यो, त्यस्तो महसुस भयो कि भएन?
त्यही अलिकति यसो भनाइहरू कता आउँदाखेरि चाहिँ अलिक डिस्करेज हुँदा चाहिँ त्यस्तो पनि होला होइन। अब दाजुभाइहरूलाई चाहिँ अब किनभने अब अहिले पनि हेऱ्यौँ भने कति मण्डलीहरूमा यो विषयमा गाह्रै छ, त्यति सजिलोसँग दिदीबहिनीहरूले पुलपिट पाइँदैन होइन। अनि अब त्यो समयमा त झन् होइन, तर अब हाम्रो चाहिँ सेवकाई गर्दै गरेको उहाँहरूले एउटा राम्रो एउटा फल देखेको कारणले गर्दा पनि हामीले चाहिँ एप्रुभल पायौँ होइन। हामीलाई पछिबाट त त्यस्तो उयोहरू आएन। अनि त्यो नआउँदाखेरि चाहिँ अब हामी त गर्दै गयौँ, राम्रै हुँदै गयो, सबैबाट इन्करेजमेन्ट नै पायौँ। त्यसले गर्दा चाहिँ पछि पछि त त्यस्तो फिल भएन।
हजुर। जस्तो महिला पास्टरलाई त्यति स्वीकार हुँदैन, तपाईँ अनि साथसाथै पास्टर एलोरा, तपाईँ दुईजना पास्टर हुनुहुन्छ, अनि विभिन्न ठाउँमा गएर प्रचार गर्नुहुन्छ। कहिले तपाईँ इङ्ग्लिसमा प्रचार गर्नुहुन्छ, उहाँले नेपालीमा ट्रान्सलेट गरिरहनु भएको पनि देखिन्छ, होइन? देश विदेशमा घुमेर तपाईँहरूले वर्सिप सम्बन्धी सिकाउनु पनि हुन्छ। नेपाली भाषी मण्डलीहरूमा चाहिँ अब पहिला पहिला त झनै बढी यो महिला पास्टरलाई स्वीकार गर्ने त्यो थिएन, होइन? र अहिले चाहिँ तपाईँले के कस्तो देख्नुभएको छ? तपाईँको अनुभव कस्तो छ तपाईँ दुईजनाको, विशेष गरेर तपाईँले उहाँको पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ आज। बताउनुहोस् न हामीलाई, के कस्ता तिता मिठा अनुभवहरू सहँदै स्वीकार्दै तपाईँहरू यहाँसम्म आएर आज यसरी, भनौँ न, खुलमखुला प्रभुको म पनि पास्टर हो, मलाई पनि त्यो बोलावट छ भनेर चाहिँ निश्चय भएर तपाईँहरू काम गर्दै हुनुहुन्छ।
अहिले अब अहिले यहाँसम्म आएर हेर्दाखेरि अब लगभग अब अहिले त दिदीबहिनीहरूलाई पनि मण्डलीहरूले कतिपय जग्गाहरूमा स्वीकारेको पनि पाउँछौँ, नस्वीकारेको पनि पाउँछौँ, होइन? अनि त्यो चाहिँ मलाई लाग्छ, it depends, अब चर्चले, होइन, अब परमेश्वरको वचनबाट पनि अब दिदीबहिनीहरूले पनि अब नयाँ करारमा गएर चाहिँ दिदीबहिनीहरूले पनि उत्तिकै दाजुभाइ जतिकै त्यो ठाउँमा रहेर सेवकाई गर्नु सक्छ भन्ने जो हाम्रो अगुवाहरू है, मण्डलीहरूले त्यो प्रकाश पाएको भनौँ कि है, उहाँहरूले पनि त्यो कुरो बुझ्नु भएको हो भने बुझ्ने मण्डलीहरूले चाहिँ सजै दिदीबहिनीहरूलाई पनि एउटा मण्डलीको अगुवाले पनि सजै त्यो कुरोलाई बुझेर चाहिँ उहाँहरूले स्थान दिएको छ है। अनि कति मण्डलीमा चाहिँ अब वचनमा पाखो भएर पनि है, धेरै तालिमहरू लिएर पनि उहाँहरू सेवकाईमा पनि धेरै एक्सपिरियन्स पाखो भएर पनि यो कुरोमा आएपछि चाहिँ कतिजना चाहिँ स्टिल अझै पनि हच्किरहेकै छ क्या, एकदमै हिचकिचाइरहेको छ। अब त्यसको पछाडि कारण साँच्चै नै के हो, त्यो चाहिँ मलाई है थाहा भएन।
त्यसो भए म यहीँ कुरा काट्छु तपाईँलाई, यो जुन अहिले तपाईँले सामना गर्दै हुनुहुन्छ यो, त्यसो भए के महिलाले पास्टरी सेवकाई गर्नुहुन्छ कि हुँदैन? तपाईँलाई के लाग्छ?
म एउटा लेडी भएको कारणले गर्दा मैले नै भन्दाखेरि त आफै त लेडी भनेर भन्छ होला, तर बिब्लिकली पनि हेऱ्यो भनेदेखिलाई चाहिँ सक्छ, किन सक्दैन? महिलाले पनि परमेश्वरको उत्तिकै सेवकाई गर्नु सक्छ। किनभने नयाँ करारमा गएर यीशुको सेवकाईदेखि हेऱ्यौँ त हामीले यीशुकै सेवकाईमा सघाउने त धेरै दिदीबहिनी नै हामी पाउँछौँ, होइन? अनि येशूले नै दिदीबहिनीलाई सेवकाईमा धेरै नै उहाँले उत्साह गरेको कुरोहरूमा हामी पाउँछौँ। सो हामी उत्तिकै सेवकाई गर्नु सक्छौँ।
हजुर, महिलाले पनि पास्टरी सेवकाई गर्न त्यसो महिलाले पास्टरी सेवकाई गर्दाखेरि मण्डलीलाई चाहिँ के कस्तो सहायता पुग्दो रहेछ?
सक्छ। हजुर।
तपाईँले यत्रो वर्ष पास्टरी सेवकाई गर्नुभयो, होइन? 2 दशक भइसक्यो।
हजुर।
जयगाउँमा रहेर जयगाउँ अनुग्रह मण्डलीमा चाहिँ एउटा वर्सिप पास्टरको रूपमा तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर।
के सहयोग चाहिँ मण्डलीमा पुग्दो रहेछ, तपाईँले के देख्नु भएको छ?
मण्डलीमा धेरै नै सहयोग पुग्छ नि है। अब एउटा त एउटा होइन, मण्डलीमा अब मण्डलीमा भनौँ, अब मण्डलीलाई हामी परिवार भनेर हामी गन्ती गर्छौँ भने मण्डली नै पहिला परिवार भन्छौँ भनेदेखि त अब एउटा परिवारमा नै, एउटा फ्यामिलीमा नै एउटा आमा दिदी बहिनीको कति ठुलो भूमिका छ, होइन? अनि आमा दिदी बहिनी त्यो घरमा हुँदाखेरि चाहिँ त्यो घरको के भन्नु एउटा सुन्दरता नै, होइन, अर्कै भएर जान्छ। अनि मण्डलीमा पनि आमा दिदी बहिनी एउटा सेवकाईमा त्यो प्रकारले सहायता गर्नु, चाहे ऊ पास्टरी सेवकाईमा होस् कि नहोस्, तर कुनै पनि अरू सेवकाईको बुलावटमा रहेर पनि मण्डलीलाई चाहिँ, पास्टरलाई, मण्डलीलाई धेरै प्रकारले नै उहाँहरूलाई सपोर्ट चाहिँ मिलि नै रहेको हुन्छ भनौँ न है। प्रार्थनाहरूदेखि लिएर सहायता गर्ने कुरोले, कतिवटा हाम्रो हेल्पिङ ह्यान्ड्सहरूदेखि लिएर, कतिवटा इभन हाम्रो दिदीबहिनीहरूकोबाट आउने एडभाइस सुझावहरूदेखि लिएर चाहिँ धेरै नै मण्डलीलाई सपोर्ट चाहिँ पुगिरहेको हुन्छ। अनि हाम्रो भनौँ अब मेरो आफ्नो व्यक्तिगत मण्डलीको कुरा गर्नुपर्दा म अनुग्रह चर्च, मेरो पास्टर वाइपी राई हुनुहुन्छ है। अनि उहाँले प्राय प्राय कतिवटा सेवकाईको सरसल्लाहमा चाहिँ हामी चाहिँ मेन अब इन्भल्भ छौँ। उहाँले सुझावहरू कतिवटा लिनु चाहिँ अरू कहीँ कहाँ जानुहुन्न, तर उहाँ पहिला चाहिँ म अनि हाम्रो दिदी एलोरा कहाँ आएर है, यस्तो यस्तो भयो, कसो गर्नु, मण्डलीकै सेवकाईलाई बढाउनका लागि के गर्न सक्छौँ भनेर चाहिँ उहाँले नै पनि हामीसँग सल्लाह लिनुहुन्छ क्या। यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा आशिषको कुरा छ। हजुर।
हजुर, अब गाउने बजाउनु त पक्कै गर्नुहुन्छ होला?
हल्का, हजुर, अलिअलि।
वाद्यवादनमा चाहिँ के के बजाउनुहुन्छ तपाईँलाई चाहिँ?
गिटार बजाउँछु म।
गिटारहरू बजाउनुहुन्छ।
गिटार बजाउँछु, तर अब त्यस्तो होइन, अब बजाउँछु।
जस्तो तपाईँको लुक्स, पर्सनालिटी हेर्दा पनि तपाईँ गाउने, एकदमै बजाउने, मासलाई कन्ट्रोल गर्न सक्ने क्षमता भएको व्यक्तित्व जस्तो देखिनुहुन्छ, होइन? एउटा वर्सिप गीत हाम्रो दर्शकको लागि सुनाइदिनुहोस् न।
सबैले मन पराएको गीत म हिन्दीमै गाउँछु नि त है, धन्यवाद के साथ भन्ने।
धन्यवाद के साथ स्तुति गाऊँगा, ऐ यीशु मेरे खुदा, उपकार तेरे बेसुमार, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, मांगने से ज़्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं।
वाह, वाह। वाह, कति मिठो स्वर यहाँको। जस्तो अब तपाईँ आफैले पनि बाइबल तालिम गर्दै गर्दाखेरि त्यो भिजन पाउनुभयो, होइन?
हजुर।
एउटा शिक्षा लिनु अथवा स्किल हुनु चाहिँ कतिको आवश्यक ठान्नुहुन्छ यो वर्सिपको लागि?
एकदमै इम्पोर्टेन्ट। हामीले शिक्षा लिनु नै पर्छ। हामीलाई वचनको ज्ञान हामीलाई हुनु नै पर्यो है, किनभने हामी एउटा इसाई भएपछि हाम्रो आधार नै वचनमा जिउने आधार चाहिँ वचनै हुनु पर्यो। त्यसले गर्दा टिचिङ लिनका लागि चाहिँ यो चाहिँ हाम्रो फाउन्डेसन नै हुनु पर्यो। अनि म चाहिँ भन्छु, हामीले धेरै वचनको ज्ञान लिनु पर्यो। एउटा आराधक भएर हामी कतिचोटि के सोच्छौँ भने, गीत सिक्यो, गायो, त्यति नै हो भनेर। तर एउटा आराधना अगुवाई गर्ने आराधक पनि, एउटा आराधना अगुवाई गर्नेमा पनि वचनको फाउन्डेसन चाहिँ हुनु नै पर्छ। बाइबल बेस चाहिँ म एकदमै जोड दिन चाहन्छु, हुनु नै पर्छ भनेर। हजुर।
हजुर, जस्तो सँगसँगै मिलेर सेवकाई गरिरहनु भएको छ, 2 दशकभन्दा लामो समयदेखि यहाँहरू सँगसँगै मिलेर सेवकाईमा जानुहुन्छ, देश विदेश जानुहुन्छ।
हजुर।
यो सम्बन्धलाई चाहिँ कसरी यहाँहरूले बलियो बनाउनु भएको छ? यसको सकारात्मक पक्ष के छ? सँगसँगै मिलेर गर्दाखेरि कस्तो फाइदा हुने रहेछ? र साथसाथै तपाईँहरूले यो सम्बन्धलाई अझै स्ट्रङ बनाउन चाहिँ के कस्तो कार्यहरू गर्दै आइरहनु भएको छ?
के अरे, जर्नी त हाम्रो एकदमै लामो भएको छ सेवकाईमा यहाँसम्म। धेरैवटा पोजिटिभ साइडहरू छ, किनभने वचनबाट नै लिउँ न, प्रभुले जब हामी सुसमाचारको लागि चाहिँ 2 बाई 2 भन्ने कुरो है, वचनले नै भन्छ एकभन्दा दुई असल भन्ने कुरोहरू पनि छ है। अनि त्यसले अब स्पिरिचुअली पनि, प्र्याक्टिकली पनि it helps us a lot, होइन? किनभने हाम्रो कम्पेनियन छ भनेदेखिलाई हामीलाई एकदमै सजिलो पर्छ भन्ने कुरो। अनि त्यो मात्रै नभएर अब हामी एउटा छोरी मान्छे, दिदीबहिनी भएको कारणले गर्दा सेवकाईमा हामी जब हाम्रो यात्राहरू हुन्छ, ट्राभलहरू हामी गर्छौँ धेरैचोटि, होइन? अनि त्यतिखेर पनि अब हाम्रो एक दोस्रोको कम्पनी छ भनेदेखि चाहिँ एउटा आँट पनि हुँदो रहेछ क्या त। ओके, केही भयो भने ऊ छ, ऊ छ भने म भन्ने कुरो नि है, एउटा आँट, अनि हामीलाई त्यो आँट पनि मिल्छ। अनि कतिवटा अब हाम्रो सेवकाईमा कुछ गर्ने अब हाम्रो एउटा दर्शन अथवा निर्णयहरू आयो भनेदेखिलाई एक दोस्रोप्रति चाहिँ अब सबमिसिभ पनि है, समर्पण होइन, उहाँको कुरोमा मैले एग्री गर्ने कुराहरू होइन। अनि नेगेटिभिटी छ कतिवटा हुँदैन भनेदेखि अब लाइक हामी चाहिँ ट्रान्सपेरेन्ट चाहिँ हुनु पर्यो होइन, ट्रान्सपेरेन्ट हुनु पनि जरुरी छ। अनि स्ट्रेट फरवर्ड, म चाहिँ अलिकति स्ट्रेट फरवर्ड नै छु। अब मलाई के कुरो उयो भएन भने अब भनिहाल्ने खालके, म त्यो राखिरहँदिनँ कि, एकदमै स्ट्रेट फरवर्ड। अनि कतिचोटि हुन्छ नमिल्ने कुराहरू, ठासक ठुसुक त कतिचोटि हुन्छ, तर त्यतिमै हामी रहँदैनौँ है। तर हामी ओके, मुभ अन हुन्छौँ, back to okay, let's come in conclusion होइन। सेवकाईमा पनि के गर्ने या व्यक्तिगत जीवनमा जे पनि होस्, कन्क्लुजनमा आयो, ल नि त भन्ने कुरोमा आएर हामी के भन्छ? समर्पित हुन्छौँ, समर्थन दिन्छौँ एक दोस्रोलाई होइन। अनि त्यसरी चाहिँ अब हाम्रो अन्डरस्ट्यान्डिङ भेरी इम्पोर्टेन्ट होइन, अन्डरस्ट्यान्डिङ चाहिँ गर्नु पर्यो। अनि निचोडमा आएर चाहिँ ओके, कसो गर्दा उसको पनि भ्यू हुन्छ, मेरो तपाईँको जस्तो भ्यू हुन्छ है, हाम्रो दुईजनाको भ्यू ल्याएर ओके, यसो गर्दा ठिक हुने रहेछ भनेर चाहिँ लास्टमा चाहिँ हामी एक आएर चाहिँ त्यहाँदेखि चाहिँ हामी अगाडि बढ्छौँ। अनि त्यसो गर्दा चाहिँ सजिलो हुन्छ, धेरै सजिलो। अनि सेवकाईमा सँगै काम गर्नु पनि नै अब अहिलेसम्म बढिरहेको छौँ। हजुर।
अलिकति पर्सनल कुराकानी म गर्न चाहन्छु। जस्तो तपाईँ वर्सिप पास्टर पनि हुनुहुन्छ है, तपाईँ प्रचार पनि गर्नुहुन्छ, तपाईँलाई चाहिँ कुन विषय चाहिँ बढी सजिलो लाग्छ? प्रचार गर्न सजिलो लाग्छ कि अगाडि मासलाई गएर प्रभुमा आत्मिक रूपमा डोर्याउन, शिक्षा दिन, के कुरा चाहिँ तपाईँलाई अलिकति मनपर्छ?
म I love to do teaching also है, टिचिङमा मनपर्छ। अनि तर मेरो चाहिँ कलिङ नै त्यही भएकोले गर्दा चाहिँ मेरो चाहिँ मासमै हुन्छ क्या धेरै जस्तो चाहिँ।
हजुर।
अब स्टेज पर्फर्मेन्स नै हुन्छ, पर्फर्मेन्स त नभनौँ, तर मेरो चाहिँ स्टेज, हजुर, स्टेज मिनिस्ट्री नै, हजुर, प्रायः चाहिँ मेरो त्यही नै हुन्छ।
उभिएर मासलाई हजुर।
तर अनि बढी म टिचिङमा पनि अब फोकस गर्न चाहन्छु।
एउटा सोध्न मन लागेको प्रश्न, जस्तो तपाईँ आफै अविवाहित हुनुहुन्छ, होइन?
हजुर।
तपाईँ यहाँले चाहिँ के यो सेवकाईकै लागि आफ्नो जीवन समर्पित गर्नुभएको परमेश्वरको लागि?
सेवकाई त अब गर्दै जाँदा यहाँसम्म आइपुगेँ है, सेवकाईमा फोकस हुँदै, तर अहिलेसम्म त्यस्तो कमिटमेन्ट दिएर, मतलब त्यो सोचेको छ, तर छैन। तर अब भविष्यको दिनमा के हो त्यो थाहा छैन है।
हजुर।
तर जे होस्, अहिलेसम्म सेवकाईमा जीवन दिएँ अनि नो रिग्रेट्स भन्न चाहन्छु म है। कतिचोटि मान्छेको धेरै प्रश्नहरू हुन्छ, but I am very, very happy, किन
जस्तो हुन्छ नि, यहाँसम्म आइसक्दाखेरि मैले पछाडि फर्केर हेर्दाखेरि मैले गर्न सक्ने कुरा अझै थियो कि, अथवा मैले धेरै कुरा गुमाएँ, मैले आफ्नो भन्ने त्यो छ कि छैन?
एकदमै छैन। त्यो, हजुर, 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 मलाई त्यो एकदम त्यो छैन, एकदमै छैन। किनभने मेरो जवानी जीवन जो मेरो बाल्य अवस्थादेखि टिन्स मैले बिताएर आएँ, जवानी अहिले यहाँसम्म आएको छु, होइन। यदि म मेरो जिन्दगी चाहिँ अब संसारतर्फ अरू कुरामा म अल्मलिएर है नासिनु बिग्रिनु भए मलाई रिग्रेट हुन्थ्यो होला। तर म यहाँसम्म आएँ, यो एजसम्म आएँ, होइन, तर मैले भएको हरेक मेरो जीवन चाहिँ प्रभुको सेवकाईमा मैले बेस्ट कुरोमै दिएको छु भनेर चाहिँ I have no regrets. I am very happy. हजुर।
खुसी लाग्यो हामीलाई यहाँको जीवनबाट। र हामी अन्तिम समयमा आइसकेका छौँ। अनि जो जति, भनौँ न, विशेष गरी महिलाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, अनि जो चाहिँ सेवकाईमा आउन चाहनुहुन्छ, म पनि पास्टरी सेवकाई गर्छु, म पनि लिडरसिपमा रहेर प्रभुको काम गर्छु भन्ने त्यो प्रकारको दर्शन छ भने उहाँहरूलाई के उत्साह चाहिँ तपाईँले आज कार्यक्रमबाट दिनुहुन्छ?
यहाँ दर्शकहरूलाई म यही भन्न चाहन्छु है, सबैभन्दा पहिलो कुरो त हामी निश्चित हुनु पर्यो हाम्रो बुलाहटमा, होइन? हाम्रो बुलाहटमा निश्चित हुनु पर्यो। कतिचोटि हाम्रो बुलाहट कहाँ प्रभुले बोलाउनु भएको हुन्छ, तर हामी अर्कैतिर खुट्टा हालिरहेको हुन्छ। अनि त्यतिखेर पनि हामी सेवकाईमा असफल भइरहेको हुन्छौँ। अनि हामीलाई लाग्छ, मैले त यत्रो सेवकाई गरेँ, किन भएन भन्ने। तर म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो बुलाहटमा है निश्चित हुनुहोस्। अनि प्रभुको सेवकाई गर्नुको लागि चाहिँ हामीलाई स्टेज, पुलपिट नै चाहिँ चाहिँदैन, होइन? हामीलाई प्रभुले सानो सानो सेवकाई दिएको हुन्छ, तर परमेश्वरको दृष्टिमा त्यो एक इक्वली नै हो है। अनि जस्ट आफूलाई just be available for God, होइन? अनि just be sure about your calling. अनि जब तपाईँ त्यो आफ्नो कलिङमा रहेर गर्नुहुन्छ भने सबै कुरो नै मिलेर जान्छ, परमेश्वरले नै मिलाउँदै लानुहुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर, पास्टर रिता लेप्चाज्यू, यहाँलाई धेरै धन्यवाद।
Thank you so much.
तपाईँको समयको लागि र हामी धेरै आशिषित भयौँ र हाम्रो दर्शक पनि धेरै आशिषित हुनुभएको छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
Thank you so much. मलाई पनि तपाईँले यो एउटा अपर्च्युनिटी है तपाईँले दिनुभयो, यसरी सेयरिङ गर्ने एउटा मौका। सो म पनि यहाँहरूलाई म एकदमै thank you so much भन्न चाहन्छु यो समयको लागि। Thank you.
Thank you. दर्शकवृन्द, कार्यक्रम सहयोगीको अन्तिम समयमा हामी आइसकेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुन्छ। र विशेष गरेर आज अतिथिको रूपमा हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो जयगाउँ अनुग्रह चर्चको पास्टर, वर्सिप पास्टर, पास्टर रिता लेप्चाज्यू। हजुर, उहाँसँग एउटा महिला भएर पनि त्यस ठाउँमा साथसाथै देश विदेशमा रहेर कसरी परमेश्वरको काम उहाँले र उहाँको साथीहरूले गर्दै हुनुहुन्छ अथवा उहाँको टिमले गर्दै हुनुहुन्छ भन्ने विषयमा आज हामीले उहाँसँग छोटो मिठो कुराकानी गऱ्यौँ। र आज विशेष गरी यो कार्यक्रम रेकर्ड गराउनको लागि हामी आइपुगेका छौँ सिलगढी स्थित पास्टर विजय सुब्बाको स्टुडियोमा हामी छौँ। विश्वासका पाइलाहरू कार्यक्रमको यो स्टुडियो हो र यो स्टुडियो उहाँले उपलब्ध गराउनु भएको लागि पास्टर विजय सुब्बाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमबाट। र हाम्रो कार्यक्रम हेरिदिनु भएको लागि सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सहयोगीबाट म निलिमा पनि बिदा माग्छु। जय मसीह।